अनि हार्दिक स्वागत छ। म अर्जुन कुलुङ राई आज फेरि क्यान टकमा उपस्थित भइसकेको छु। आज पनि एकजना अतिथिसँग म उपस्थित भएको छु। आज मसँग बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष शम्भु भट्टराईजी हुनुहुन्छ। म उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
हस् त, धन्यवाद। नमस्ते।
नमस्कार हजुर। आज पनि सरसफाइ त गरिरहनु भएको थिएन नि, सरसफाइ गर्दा गर्दै बोलाएको त होइन नि मैले।
सरसफाइमा थिइनँ, तर म बिहानदेखि नै बेतनाकै काममा व्यस्त थिएँ।
बेतना सरसफाइमा निकै तपाईँहरू सक्रियपूर्वक लागिरहेको हुनुहुन्छ नि यतिखेर। फेरि नयाँ कार्य समितिले पुरानो कार्य समितिले गरेका अथवा गर्न नसकेका अथवा बिग्रेका कुराहरू सफा पनि गर्नुपर्ने, त्यही भएर पहिलो चरणमा नै सरसफाइ अभियानमै बढी लाग्नुभयो है।
सबै बिगारेको फोहोर सफा नभनौँ, उहाँहरूले नै गर्दा त्यो बेतना त्यहाँसम्म आएको हो।
सबै होइन, केही
केही कुराहरू बिग्रेका थिए, सरसफाइमा ध्यान दिएका छु। जिम्मा लिएपछि त्यसलाई गर्नुपर्छ भन्ने बुझेको छु र मैले देखेसम्म ब्रह्मले भ्याएसम्म सफा गर्दैछु।
पहिलो अभियानै सफाइमै नै लाग्नुभयो नि तपाईँहरू।
सबैभन्दा चाहिँ सुन्दर पक्ष रोग नलाग्न दिन नै सफाइले हो नि त। चाहे त्यो मानिसको शरीरमा होस्, चाहे त्यो पशु पक्षी होस्, चाहे त्यो कुनै वस्तु होस्, सफा सुग्घर राख्यो भने त्यसको चाहिँ राम्रो हुन्छ भन्ने बुझाइ छ मेरो। त्यसले गर्दाखेरि सफाइ भएपछि रोग लाग्दैन। सफा चिजलाई सबैले मन पराउँछन्, त्यसमा पनि बेतना सिमसार सबैले मन पराउनुपर्छ भन्ने चिज हो। त्यसैले पनि सरसफाइमा लागेको छु।
बेतना सिमसारको परिभाषा व्याख्या कसरी गर्नुहुन्छ तपाईँ?
बेतना सिमसार के हो भन्ने कुरो तपाईँको त्यसलाई कसरी व्याख्या गर्ने र के भनेर व्याख्या गर्ने भन्ने कुरा नै धेरै छन्। सिमसार त्यसै पनि मानव जीवजन्तु होइन, यो चाहिँ पर्यावरणको लागि पनि महत्त्वपूर्ण छ सिमसार।
महत्त्वपूर्ण चिज हो, यत्तिकै सुन्दरता।
त्यसै सुन्दरता, त्यसमा चाहिँ पर्यावरण होइन, त्यसमा चाहिँ अब त्यसमा पनि सिमसारमा पनि जुन पोखरीहरू छन् होइन, ती अहिले तपाईँहरू जानुभयो भने देख्नुहुन्छ, हामीले सफा गरेपछि देखिएका सिमसार, त्यसमा चाहिँ जीवजन्तु होइन।
हिजोको सिमसार र आजको सिमसारमा सरसफाइ पछाडि धेरै फरक देखिएको छ है। अलि सुन्दर तरिकाले हामीले हेर्न सक्छौँ होइन त?
त्यो चाहिँ अब सुरुवात छ।
सफा गरेपछि यसै सुन्दर हुने रहेछ नि।
त्यो तपाईँहरूको नजरमा राम्रो भनिदिनु हुने नै हाम्रो सफलता हो
हिजो पनि राम्रो त थियो, तर विभिन्न विवाद विभिन्न समस्याको कारणले गर्दाखेरि त्यो कामलाई निरन्तरता दिन पाउनु भएको थिएन।
थियो।
निरन्तरता दिनु पाउनु नभएको कारणले गर्दा केही समस्याहरू उत्पन्न भइरहेको अथवा त्यो सुन्दरता जुन सुन्दरता थियो त्यो चाहिँ प्रष्ट रूपमा देख्न पाएका थिएनौँ नि त हामीले पनि।
अब त्यतातिर पनि नजाउँ, अब जहाँ छ त्यहाँबाट सुरु गरौँ। जसले जहाँसम्म ल्याइदियो, जसले जहाँसम्म ल्याएर हामीलाई दिनुभयो, गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ।
भन्नेमा हुनुहुन्छ तपाईँहरू, हस्तान्तरण गर्नुभयो,
यस्तै हो, कमी कमजोरी हुन्छ, उहाँहरूबाट केही कमी कमजोरी भएको छ भने पनि त्यसलाई अब कोट्याउने र दोहोऱ्याउनेतिर नलाग्ने। हामी जहाँ छौँ त्यहीँदेखि रनिङ गर्दैछौँ। जहाँ थियो सिमसार हामीलाई जिम्मा लिएको त्यहाँदेखि रनिङ गर्दैछौँ। जहाँ सक्दो बेलबारीलाई चिनाउने होइन। अघि तपाईँले भन्नुभयो सिमसारलाई के भन्यो भन्दा त सिमसार हरेक चिजले पर्यटन भित्र्याउनको लागि, पर्यावरणको लागि, वनको लागि कसरी त्यसलाई व्याख्या गर्ने भन्ने कुरामै चाहिँ धेरै जताबाट व्याख्या गर्दा पनि हुन्छ। त्यसलाई एउटा वन पैदावार प्रयोग गर्ने खालको कुराले गर्दा पनि भयो र अहिले वन समुदायमा जस्तो जङ्गलबाट अथवा वन ऐनबाट हेर्ने हो भने त्यो त एउटा सामुदायिक वन हो, त्यसलाई सामुदायिकै मात्रै वर्णन गर्दा पनि हुन सकिन्छ।
त्यसले अलि नपुग्ला। सामुदायिक वनको अर्थ मात्रै पनि
भन्नु मतलब त्यही मात्रै गऱ्यो भने सामुदायिक वन हो नि त, कानुन र नियम त सामुदायिक वन मात्रै भन्छ।
कानुन र वन हो, त्यहीमाथि सिमसार छ।
त्यसमा अहिले त्यसमा सिमसार छ। अब त्यसमा सिमसारलाई मात्रै संरक्षण गर्ने भने त्यसमा पर्यटन पनि जोडिएको छ, पर्यटनलाई जोडिएको छ, पर्यटनलाई पनि जोडिएको छ। त्यसले गर्दा यो चाहिँ विविधताको चाहिँ भरचुर सबै कुराले भरिपूर्ण भएको ठाउँ अथवा
अनुसन्धान केन्द्रको रूपमा ठुलो युनिभर्सिटी नै हो भन्दा पनि फरक पर्दैन होला।
एकदमै अहिले तपाईँको चाहिँ भनौँ न रिसर्च गर्न आइरहनु भएको छ। भर्खरै अस्ति चाहिँ यहीँ हाम्रै सुकुनाको चाहिँ एकजना प्राध्यापकले चाहिँ त्यहाँ रिसर्च गर्दै हुनुहुन्छ। अहिले म्याद थपी माग्नुभयो, 2 महिनालाई आउनु भएको थियो, फेरि अहिले उहाँले चाहिँ 6 महिना थपी माग्नु भएको छ। 2 महिनामा मात्रै उहाँले चाहिँ 65 जातको चाहिँ पुतली फेला पार्नु भएको छ, 65 जातको।
65 जातको
र अब उहाँको भनाइ भने योभन्दा अझै डबल भन्दा पनि बेसी हुनसक्छ। यो चाहिँ गर्मी यामको पुतलीहरू हुन्। अब यो चाहिँ फेरि जाडो याममा अर्कै प्रजातिका पुतलीहरू यहाँ हुन्छन् र मैले रिसर्च गर्नु पाऊँ भन्नुभएको छ र हामीले उहाँलाई दिएका छौँ। उहाँले सबै कुरो दिन्छु भन्नुभएको छ। अब त्यसमा पनि अब थेसिस लेख्न साथ विद्यार्थीहरू चाहिँ आउनु भएको छ होइन, उहाँहरू चाहिँ थेसिस लेखिरहनु भएको छ। अस्ति भर्खरै दुईवटा विद्यार्थीले चाहिँ थेसिस लेखेर हामीलाई दिनुभएको छ। हामीले त्यसलाई सुरक्षित गरेर राखेका छौँ। यहाँ भएका कुराहरूको, उहाँहरूले बुझेका कुराहरूको लेख्नु भएको छ।
रिसर्च सेन्टरको रूपमा हामीले अहिले देख्न सक्छौँ, एउटा युनिभर्सिटीको रूपमा पनि देख्न सक्छौँ। धेरै थोक पाउन सकिन्छ है त्योभित्र।
एकदमै सब त्यहाँ जुन विचारले मान्छे छिर्छ त्यही विचारको चिज पाइन्छ। चाहे रमाइलो गर्न जाने मान्छेले रमाइलो गर्न पाउँछ, जैविक विविधताको लागि जानेले जैविक विविधता हुन्छ, शीतलमा आराम लिन जान्छ भने उसले शीतलपनता मात्रै पनि पाउँछ।
रमाइलो गर्नु छ भने रमाइलो पनि पायो, विविधता पनि पायो। यो पुरातात्विक महत्त्व पनि त्यत्तिकै बोकेको छ,
पुरातात्विक महत्त्व खोज्ने हो भने 2500 वर्ष अगाडि बुद्धकालीनको चाहिँ अवशेषहरू भेटिएको कुराहरू ती छ।
अझै पनि छ नि।
त्यसैको रिसर्चको लागि भेटिएको छ। त्यसैको रिसर्चको लागि, त्यसको उत्खननको लागि चाहिँ तपाईँको 10 लाख रुपियाँ बजेट पनि छुट्टिएको छ होइन। त्यो चाहिँ पुरातात्विकले यो आर्थिक वर्ष पुरातात्विकहरू चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ।
यो आर्थिक वर्ष
अब कहिलेदेखि आउनुहुन्छ उहाँहरूको त्यो उहाँहरूले नै सबै कुरा आएर यहाँ खोजतलास गर्नुहुन्छ होइन, त्यो छँदैछ होइन। अनि अब तपाईँको भनौँ न कछुवाको संरक्षणको लागि भनेर पनि भर्खरै भनौँ यो प्रदेश सरकारले तपाईँको 65 लाख रुपियाँ छुट्याएको छ होइन। त्यो चाहिँ अब कहाँनिर गर्ने भन्ने कुरो चाहिँ छैन, तर बेतनालाई छोएको छ। जस्तो अमना सिसौली र तपाईँको चाहिँ बेतनालाई पर्यटन अन्तर्गत पर्यटन विभागबाट होला सायद मैले बुझेको चाहिँ 65 लाख रुपियाँ छुट्टिएको छ।
बेतना सिमसार कछुवा संरक्षण अभियानमा है
त्यो चाहिँ हजुर त्यही त्यसै लेखेको छ त्यहाँनिर कछुवा संरक्षणको लागि भनेको छ। त्यो चाहिँ त्यो बेतनामा हुने हो कि अब ठ्याक्कैमा हुने हो, हाम्रो लागि चाहिँ बेतनामा भए राम्रो हुन्छ भन्ने हामीले पहल गरिरहेको छौँ। बेतना भनेर लेखिएको चाहिँ छ होइन, तर त्यहाँ अमना सिसौली पनि भनेर लेखेको हुनाले अब सम्भावना छ।
भनेपछि दुई ठाउँमै हुन सक्ने सम्भावना छ।
अब त्यो अब तपाईँको भनौँ न कछुवाविदहरूलाई ल्याउँदा कहाँ उपयुक्त हुन्छ त्यही नै गर्ने भन्ने कुरा भएको छ।
भनेपछि उहाँहरूले निर्धारण गर्नुहुने रहेछ।
तर पनि हाम्रो नगरपालिकाको पहलमा हुने कुरा छ। नगरपालिकाले अब कहाँ पहल गर्छ
त्यो जो उहाँहरू विशेष गरी त्यही सम्बन्धी अनुसन्धान गर्ने विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले यहाँ गर्दा ठिक हुन्छ भनेर उहाँहरूले निर्धारण गर्नु होला नि त त्यो बेला, त्यो अनुसार चाहिँ कार्यान्वयन हुन्छ होला होइन।
त्यही अनुसार कार्यान्वयन। अब कानुन त विज्ञहरूले भनेपछि मान्नै पर्छ, तर जहाँसम्म लाग्छ यहाँ चाहिँ कछुवा अब जस्तो अमना सिसौलीमा त कछुवा भेटिएको छैन, अहिलेसम्म कछुवाहरू छैनन्,
भेटिएको छैन, तर लगभग क्षेत्र एउटै जस्तो प्रकृतिको छ
जस्तो भए तापनि भेटिएको त छैन।
छैन,
कुनै एक जातको मात्रै अथवा दुई जातको मात्रै भेटिएको र त्यहाँ चाहिँ धेरै जातको भेटिएको फरक छ नि त।
फरक छ।
त्यसैले गर्दा अहिले त्यहाँनिर पाइरहेको भइरहेको कछुवाहरू सुन्नमा चाहिँ के भने त्यसको आवाजले गर्दा अथवा विभिन्न ध्वनि प्रदूषणले गर्दा, हाइवेको नजिक भएकोले अथवा भाइब्रेसनले गर्दा कछुवाहरूको प्रजनन प्रक्रियामा चाहिँ असर पुगेको छ भन्ने सुनिएको छ। त सुनिएको मात्रै हो, आधिकारिक पुष्टि छैन। अस्ति मैले एकजना चाहिँ कछुवाविदसँगै पनि मैले बसेर व्यक्तिगत छलफल गर्दा उहाँ चाहिँ यो रोड अन्तर्गत पर्नुहुँदो रहेछ र म नाम ठ्याक्कै मैले बिर्सेँ, उहाँ अहिले त्यही हुनुहुन्छ। उहाँसँग भन्दा होइन त्यो कुरा होइन भन्नुभएको छ। अब उहाँसँग बसेर फेरि छलफल गरौँला। चाहिँ बेतना नै उपयुक्त छ भन्ने हाम्रो कुरा हो। नजिक नभए अलि आखिरी दलदल त परसम्म छ नि त, अझै 1.5 किलोमिटर परसम्म चाहिँ यसको दलदल छ, उता पनि बनाउन सकिन्छ भन्ने हाम्रो हो। हामी चाहिँ पहल गर्दा बेतनामै होस् होइन, र रिसर्च सेन्टर बनाउने हो कि के गर्ने हो कि सबै कुरा जे जे गर्न सकिन्छ बेतनामै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पहल हुन्छ।
बेतनामै होस्, किन तपाईँहरूको कार्यकाल पनि सफल बनाउनु छ, बेतनालाई पनि सफल बनाउनु छ।
बेतनालाई सफल बनाउनु छ, किनभने बेतना हिजो पनि कछुवाले चिनिएको हो नि त। कछुवाले त हिजो बिचमा चिनिएको छ। बेतनाको गेटमा कछुवा राखिएको छ, बेलबारीका लोगोमा चाहिँ कछुवा राखिएको छ।
कछुवा राखिएको छ।
त्यसैले कछुवालाई सुरक्षण गर्नुपर्छ र जहाँबाट सुरु भएको त्यही हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
यो त बेतनाको परिभाषा लगभग आयो भन्ने लाग्छ मलाई होइन, जसो तसो तरिकाले एउटा व्याख्या नै भनौँ न यो।
हजुर हजुर।
अब त्यो सुन्दर बेतना जहाँ चाहिँ साँच्चै नै हेर्ने हो भने राजमार्ग अथवा लोकमार्ग भनौँ, अहिले पूर्व पश्चिम लोकमार्ग छेउमा भएको सुविधा सम्पन्न पर्यटकीय स्थल, सिमसार क्षेत्र अथवा यसरी हरेक चिजले विविध कुराले सुविधा भएको मान्छे लालायित हुने यति सुन्दर ठाउँ चाहिँ पाउनु सायदै गाह्रो होला। त्यो बेतना मात्र हो कि भन्ने जस्तो पनि लाग्छ प्रदेश अथवा नेपालकै हकमा यति सुविधाजनक ठाउँमा क्या, ठक्क गाडीदेखि उत्रियो, रोडदेखि उत्रिने बित्तिकै भित्र प्रवेश गर्न पाउने। अब यति सुन्दर क्षेत्रलाई तपाईँहरूले अझै व्यवस्थित गर्नका लागि चाहिँ तपाईँहरूको कार्यकालमा सायदै केही न केही त योजनाहरू एक सालको लागि निर्माण गर्नु सुरु गरिसक्नुभयो होला, कति त निर्णय पनि भइसक्यो होला बैठकले, के के गरिरहनु भएको छ?
पहिलो कुरा त अघि तपाईँलाई भनिहाल्यो, हामीले सरसफाइमा ध्यान दिएका छौँ। बेतनामा सरसफाइ राम्रो हुनुपर्छ, आउने पर्यटकले सफा सुन्दर वातावरणमा घुम्न पाउनुपर्छ र सुरक्षित महसुस गर्नुपर्छ। अनि सुरक्षामा हामीले ध्यान दिएका छौँ। विशेष गरी भिड चाहिँ शनिबारको दिन हुन्छ। त्यो दिन चाहिँ हामी सम्पूर्ण कार्य समिति 15 जना छौँ। हामीले विभिन्न उपसमिति बनाएका छौँ र ती उपसमितिलाई आफ्नो क्षेत्रमा निगरानी गर्न, होइन, र हामी हाम्रा पर्यटकलाई, हाम्रो बेतना सिमसार घुम्न आउने पर्यटकलाई चाहिँ सुरक्षित छु र यहाँ म निर्भय साथ घुम्न सक्छु, घुम्न पाउँछु भन्ने वातावरणको चाहिँ सिर्जना गर्न हामी लागिरहेछौँ। त्यो हो। त्यसपछि अब हामीले अहिले तत्कालै त अब दुईवटा पिङ हाल्यौँ। अहिलेको आएर आरामले बस्न खेल्न, अघि मैले भने नि
ए भित्र चाहिँ पिङको व्यवस्था गर्नुभयो।
पिङको व्यवस्था गरेका छौँ। अहिले भर्खरै हामीले योजना बनाएको छौँ। त्यसमा चाहिँ जुन यो उसको के अरे पोखरीको डिलडिलमा चाहिँ केटाकेटीहरू लिएर जाँदा लड्ने अथवा झर्ने जो हाम्रो घेरा घेरा भत्किएको छ, त्यसलाई चाहिँ तुरुन्तै हामी, होइन, यो हाम्रो हुन त 60 दिन बितिसक्यो, अब 40 दिन बाँकी होला। यो 40 दिनभित्रै, 100 दिनभित्रै मान्छेले हेर्छन् नि, यसलाई चाहिँ 100 दिनमा हेरौँ भन्छन्, तमा राखिएको हुन्छ, लिने चलन छ।
100 दिन चाहिँ पहिलो प्राथमिकतामा लिने चलन छ नि त,
त्यसलाई हेरेर पनि अबको 40 दिनमा चाहिँ कमसेकम देखिने गरी के के गरिस् भन्दा 1 2 3 भनेको मतलब मैले पिङ हालेँ गर्न चाहिँ 1 2 3 भन्दाखेरि मैले 3टा चिज गरेँ भन्ने कमसेकम 1 2 3 होइन, 30-30 दिनको फरकमा बनेको भन्ने खालको गर्नलाई पनि हामी लागि परेका छौँ।
सार्वजनिकै गर्नुहुन्छ होला नि होइन?
हामी छिटै गर्छौँ।
व्यवस्थापन गर्न कति कठिनाइ रहेछ,
कठिनाइ त अब
किनभने हिजो बाहिर बसेर फल्नाले यो गरेन त्यो गरेन भन्नु त कति सहज छ होइन, त्यो त तपाईँ हामीलाई थाहा छँदैछ। तर त्यहीँ नै निर्णायक भूमिकामा पुगेर जब डाडु पूर्णिमा आफ्नो हातमा हुन्छ, साँच्चीकै बेतना सिमसारलाई चाहिँ बेतना सिमसार जस्तो बनाउनुको लागि चाहिँ कतिको कठिनाइ भइरहेछ?
कठिनाइ त भइहाल्छ नि,
यो 40 दिनमा त केही त थाहा पाउनु भयो नि।
धेरै कुरा थाहा पाइयो होइन। अब तर मलाई जतिखेर हामी पुगेका थियौँ 1 2 3 4 5 10 15 20 दिनसम्म चाहिँ हामीलाई साह्रै गाह्रो
पहिलो त तपाईँहरू त्यहाँ पुग्ने कति कठिनाइ भयो, धेरै चुनौतीहरू थियो,
कठिनाइ भयो होइन। पुगिसकेपछि, पुग्नुभन्दा अगाडिको कुरा सबै छोडिदिउँ, पुगेपछिका कुरा गरौँ। पुगेपछि चाहिँ हामीले गरेका कुराहरूलाई सबैले चाहिँ के अरे नेगेटिभ, जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको दृष्टिकोणले हेरेर हाम्रो कुराहरूलाई, हामीले गरेका कुराहरूलाई फेसबुकमा अथवा हामीले चाहिँ हाम्रो पेजमा हाल्दाखेरि हाम्रो जुन किसिमको कमेन्टहरू आउँथ्यो, जिस्काइरहनु भएको थियो, हामीलाई पत्याइरहनु भएको थिएन, हाम्रा कुराहरूलाई उहाँहरूले खिल्ली र टिउरीमा लेखिदिइरहनु भएको थियो भने आज हामी आउँदै गर्दा यो 60 दिन हाम्रो बितिरहँदा चाहिँ यो 60 दिनमा चाहिँ तपाईँको अब भनौँ छँदै छैन होइन, छ केही साथीहरू अझै पनि
पत्याइरहेको थिएन भनौँ न, पत्याइरहेको थिएन। अब चाहिँ केही पत्याउन थाल्यो कि भन्ने अनुभूति भयो।
हामीलाई चाहिँ त्यो भएको छ। किनभने हिजोको कमेन्ट हाम्रो पेजमा, हाम्रो फेसबुकमा जुन हुन्छ
अब झट्टै पत्याउँछु नि त कसरी त, 1 वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्षसम्म चाहिँ अव्यवस्थित तरिकाले चल्नुपर्ने अवस्था भएपछि गाह्रो भयो नि त होइन?
हो, त्यो त स्वाभाविकै पनि हो, उहाँहरूलाई त्यो मान्नु पनि पर्छ। तर उहाँहरूले अहिले आएर म भन्छु 85%, त्यतिखेर चाहिँ अस्ति हामी 15%ले चाहिँ हामीलाई ठिकै छ भन्नुहुन्थ्यो, 85%ले चाहिँ गलत भन्नुहुन्छ।
अब चाहिँ पत्याउनु थाल्यो, अब चाहिँ गर्छन् रहेछन् है भन्ने रहे।
अब चाहिँ 85ले चाहिँ हामीलाई गर्छ कि भन्ने लेख्नुहुन्छ, गर्दैछौ ठिक छ गर भन्नुहुन्छ भने 15% अझै पनि हुन्छ। तर त्यो 15%लाई नै म खुसी छु, किनभने उहाँहरूले हामीलाई त्यति भनिरहँदा हामी सजग छौँ। उहाँहरूका कुराहरू, उहाँहरूका भनाइहरू म त टिप्पणी नै गर्दिनँ, म त हेर्छु, बुझ्छु र साँच्ची नै कुरा गर्छु। यदि मैले उहाँहरूलाई चाहिँ गुरु मानिरहेको छु,
जनता जनार्दन भने जस्तो होइन? उपभोक्ताहरू एउटा जनताकै रूपमा हो अथवा उपभोक्ताहरूले गरेको सुझाव भनेको त आत्मसात गर्नै पर्यो।
त्यही त मैले के भने मेरो कमजोरी देखाइदिनु भएको छ भन्ने बुझ्छु। अब जानी जानी लेखेको हो कि कमजोरी भन्दा म त्यसलाई हेर्ने कोसिस गर्छु, म हेर्छु, हेरिसकेपछि ओहो यहाँनिर चाहिँ साँच्चै गल्ती भएको रहेछ भन्ने म त्यसलाई करेक्सन गर्छु।
तपाईँको कमजोरी होइन, त्यो त व्यक्तिको कमजोरी नभएर त्यहाँ चाहिँ संस्थाले गर्नुपर्ने जिम्मेवार चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ आवश्यकता।
गर्दै जाँदा गरेका कमजोरी त्यसलाई म हेर्छु। अब गलत रहेछ, सही गर्दा गर्दै पनि गलत रहेछ भने चाहिँ पूर्वागरी हुँदो रहेछ भनेर त्यसलाई म मनन गर्छु होइन, त्यसले हेर्छु नि त मैले के गरेँ भनेर त हेर्नै पऱ्यो नि त। कमेन्ट आएपछि हेर्ने त्यहाँ हो कि होइन त भनेर त्यसलाई विश्लेषण गर्ने, त्यसमा त के हो भन्ने कुरो मैले भनिहालेँ नि।
त्यो 15%लाई पनि मैले गुरु मान्नुपर्छ। म चाहिँ गुरु मान्छु उहाँहरूलाई। उहाँहरूले चाहिँ मलाई सजग बनाउँदै जानुहुन्छ। म पहिले त्यो 85लाई भन्दा अहिले म 15 हेर्छु। कसले चाहिँ मलाई के के लेख्नुभएछ, मलाई पत्याएको नपत्याएको कुराहरू छु, तर नपत्याउनेहरूलाई म जिरोमा ल्याउन खोजिरहेको छु नि त। त्यसले गर्दा म 15लाई चाहिँ अझ अहिले प्रायोरिटी। अब 25 85 त मेरा मलाई सपोर्टर भइहाल्नुभयो, अब यो 15 पनि मैले ल्याउन सकेँ भने चाहिँ म सफल हो नि त। त्यस कारण म यो 15लाई पनि विश्वस्त हुन भन्छु। मेरो कार्यकालमा मैले पाएको समय म एकदमै के भन्छ कटिबद्ध रूपमा म यो बेतनामा सेवा भावना लागेको हुँ, म सेवा गर्छु र मलाई बेतनाले भर्सक नबिर्सियोस् मेरो बेतनाले मलाई सम्झिरहोस् भन्ने गर्न मेरो इच्छा हो।
भन्ने एउटा ऐतिहासिक कार्य सम्पादन गरेर जानुहुनेछ।
कति सफल हुन्छु त्यो भोलिका दिनले भन्ला।
हाम्रो पनि शुभकामना छ र हाम्रो पनि इच्छा छ त्यसरी नै बेतना बनाउनुहोस् भन्ने। तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपनामा हाम्रो पनि सपना छ। योभन्दा केही समय अगाडि तपाईँले भन्नु त हुन्छ विगतका कुराहरू नगरौँ भनेर होइन, तर अघि भन्नुभयो नि हामीलाई पत्याउन केही समय दिन समय लाग्यो, दिन कट्नु पर्यो, 60 दिन कट्नु पर्यो भने जस्तै अझै पनि केही समय कट्नै बाँकी छ, जसले गर्दा पूर्ण रूपमा पत्याउनु पर्ने वातावरण बनाउनै बाँकी छ। किन भन्दाखेरि प्रत्यक्ष रूपमा निर्वाचनमा आइरहँदाखेरि पनि प्रत्यक्ष रूपमा उपभोक्ताहरूले आफ्नो मत अधिकार प्रयोग गर्न पाएनन्। परिषद सदस्य बनाएर त्यहाँ चाहिँ एउटा भनौँ न संसदीय व्यवस्थाको जस्तो परिषद सदस्य बनाएर जानुपर्ने परिस्थिति र चुनावलाई सफल बनाउनु पर्ने भयो। एउटा व्यवहारिक सहमतिमा गएर त्यो प्रक्रियालाई पुरा गरियो। अब चाहिँ भावी आउने अब आउने दिनमा पूर्ण रूपमा उपभोक्ताहरूले, किनभने केही केही आन्दोलन पनि भए विभिन्न, जसमा चाहिँ उपभोक्ताहरूले आफ्नो मत अधिकार पूर्ण रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने आन्दोलन त भयो नि त। केही आन्दोलनहरू विभिन्न शीर्षकमा भए पनि, विभिन्न एङ्गलबाट भए पनि यो त वास्तविकता हो नि त, त्यो त स्वीकार्नै पर्छ। अब आउने विगतको दिनमा चाहिँ तपाईँहरूको यो कार्यकाल भइरहँदाखेरि अब संशोधनको कुराहरू पनि आउला, त्यो भित्रको विधानको त्यसलाई सुधार्ने कुराहरू पनि आउला होइन। अब के हुन्छ, अब तपाईँलाई के लाग्छ आउने निर्वाचन कसरी गर्न सकिन्छ जसले चाहिँ उपभोक्ताले पूर्ण रूपमा अधिकार प्राप्त गरून्?
तपाईँलाई म भनौँ, यो साधन सभाले भर्खरै पुनर्लेखन, विधान पुनर्लेखन गरेको छ। पुनर्लेखन भएपछि त्यसलाई नेपालको कानुन वन ऐनसँग नबाज्नको निमित्त त्यसलाई चाहिँ केही घटबड भनेर कुरा भइसकेको छ र त्यसलाई पेस गरिसकिएको छ। जहाँसम्म अघि नै पनि मैले भने, जहाँसम्म विधि र विधान हाम्रो बेतना सिमसारको जुन विधान बन्छ त्यो विधानमा टेकेर जसरी त्यसमा लेखिएको छ त्यसरी नै अब चाहिँ कुनै एउटा पार्टी, समूह, गुटले नभई बेतना सिमसारले नै त्यही बेतना सिमसारको विधानलाई टेकेर उहाँहरूको हक कतै पनि कुण्ठित नगरी उहाँहरूको चाहिँ के अरे कोठामा गएर निर्णय गरेर गरिँदैन र हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु।
भनेपछि पूर्ण रूपमा अधिकार प्राप्त गर्नुहुनेछ उपभोक्ताहरूले।
एकदम
यो सँगसँगै जोडिएको अर्को प्रश्न पनि छ, यो 99 लाख जहाँ चाहिँ यो विषय त के भयो भन्दाखेरि अपचलनै गरिएको भन्ने कुरा पनि आयो। दोहोरो लेखा प्रणाली गरिएको भए अझै थप 10-12 लाख त बढ्न सक्थ्यो, बेरोजी निस्किन सक्थ्यो भन्ने चाहिँ हिजो छानबिन समितिद्वारा बाहिर आएकै हो यो कुराहरू होइन। विभिन्न कार्यक्रमहरूमा बोलिरहँदाखेरि सिमसारको विषयमा यो आवाज त अझै पनि उठिरहने गर्छ।
उठिरहेको छ।
यो विषयमा चाहिँ वर्तमान कार्य समिति समूह, तपाईँहरूको जुन समूह छ, के गरिरहेको छ, कसरी हेरिरहेछ यो कुरालाई?
तपाईँलाई म भन्न चाहन्छु, अस्ति भर्खर तपाईँको साउन 16 गते बेतना सिमसारको चाहिँ बर्थडे हामी स्थापना दिवस मनायौँ।
स्थापना दिवस
त्यो दिन यो प्रश्नहरू आएको थियो र आयो, त्यो दिन पनि आयो र त्यो दिनको हामीले प्रश्नको जवाफ चाहिँ हामीले स्वयं मेयर साहेब हुनुहुन्थ्यो, अनि त्यसपछि सब डिभिजन वन कार्यालयको चाहिँ प्रमुख हुनुहुन्थ्यो।
यो प्रश्न आयो, त्यो दिन पनि आयो यो प्रश्न।
उहाँहरूले भनेपछि हामीले उहाँहरूलाई पहिले पनि सोधेका थियौँ र उहाँहरूले भन्नुहुन्छ त्यो बनाएर जसको अधिकार क्षेत्र हो त्यसलाई नगरपालिकाले छानबिन समितिले छानबिन गरेर नगरपालिकालाई बुझायो, नगरपालिकाले त्यो चाहिँ वनलाई बुझायो, वनले सब डिभिजनले डिभिजन वनलाई बुझायो र अहिले चाहिँ सब वन डिभिजन कार्यालयले चाहिँ त्यसलाई एउटा समिति बनाएर चाहिँ फेरि पनि छानबिनै गर्दैछ भन्ने खालको कुरा आएको छ हाम्रो बुझाइमा।
हजुर, आएको छ, तपाईँहरूलाई त्यो सूचना आएको छ,
हामीलाई सूचना होइन, सार्वजनिक स्थलमै भनौँ न, हाम्रो कार्यक्रममै सब डिभिजन वन कार्यालयको हाकिमले बोल्नु भएको छ।
त्यसरी बोल्नु भएको छ।
त्यसले गर्दा त्यो हाम्रो भन्दा बाहिर हामीले के हुँदैछ भनेर सोध्नु बाहेक हाम्रो अधिकार क्षेत्र भएको छैन।
जानकारी त राख्नु पर्यो, भोलि उपभोक्ताले तपाईँहरूले प्रश्न राख्न सक्छ नि त
हामीलाई जानकारी म भनिरहेको छु त, म त्यो जानकारी लिइराखेको छु र भनिराखेको छु त अहिले पनि त्यो आएको छ। त्यो छानबिन समितिले नगरपालिकालाई बुझायो के के शीर्षकमा भनेर खोलाएको हो नि त। अब के अरे भनौँ न एउटा के अरे टोटल एमाउन्टमा भनिएको हो नि त, टोटल एमाउन्टमा यति भनेर हामीले सुनेको हो नि त। त्यो भएको कुरालाई त भएकै भन्नुपर्छ, सुनिएको र त्यो चाहिँ कसलाई बुझाएको भन्दा त त्यो नगरपालिकालाई बुझाएको र नगरपालिकाले सम्बन्धित सब वन डिभिजन कार्यालयलाई बुझाएको छ र उसले डिभिजन कार्यालयमा बुझाएको छु मैले र उहाँ नै कुरा हुँदैछ भनेर उहाँले भनेपछि अब जे बुझिएको सुनेको हो त्यो त त्यही नै भन्नु पऱ्यो मैले।
नगरपालिकालाई। हो,
अब म जाँदैछु आउँदैछु भन्ने कुरा होइन। तथापि पनि हामीले अर्को कुरा तपाईँलाई के भन्छ भने उहाँहरूले आफैले स्वीकारेको जुन पैसाहरू छ त्यो साधारण सभामा उहाँहरूले लेखा परीक्षणबाट आफूहरूले निकाल्नु भएको छ, त्यसको लागि हामीले तागेदा गऱ्यौँ, 15 दिन तागेदा गऱ्यौँ, अनि त्यसपछि 7 दिन तागेदा गऱ्यौँ।
व्यक्तिले आफै किटान गर्नुभएको छ है, मैले चाहिँ यति पैसा चलाएको थिएँ भनेर, अथवा मेरो दायित्व छ,
किटान गरेर त्यहाँ त्यो व्यक्तिले किटान होइन भनेको दायित्वमा फलानु फलानुकोमा चाहिँ भनौँ त्यो पेस दायित्व देखिएको छ, देखिएको त्यो पैसामा चाहिँ दुई तिनजना होइन, अहिले म नाम नभनौँ, दुई तिनजना चाहिँ उहाँहरूले हामीले असुल उपर गर्न त्यसलाई चाहिँ पत्र ल्यायो, त्यो त अब उमै छ नि त, त्यो भने भोलि 99 पनि तिर्नु पऱ्यो भने त्यसमा घट्ने हुन्छ होइन।
दायित्व देखिएको छ, त्यो चाहिँ तपाईँहरूले असुल उपर गर्नु पाउनुहुन्छ।
त्यो अब त्यो तागेदा गरेका छौँ र केही साथीहरूले चाहिँ आधी आधी भए पनि तिर्नु भएको छ, केही समय माग्नु भएको छ होइन, त्यसमा तागेदा गरेका छौँ।
भनेपछि त्यो चाहिँ तपाईँहरूले ताकेता गरिरहनु भएको छ,
आधी पैसा लगभग उठ्न आँटिसकेको छ, आधी पैसा जति बाँकी छ त्यो यतापट्टिकोमा चाहिँ होइन। उतापट्टि 99 लाखमा चाहिँ हामीले अब हाम्रो दायराभन्दा बाहिर गइसकेको र अब उताबाट आइज उठा सूचना लिइरहेको छ, उताबाट उठा तैँले उठाउनुपर्छ, तागेदा गर अथवा केही गर भनेर कुनै आउनु पऱ्यो, नआइकन त मैले त्यसलाई गर्ने कुरो आएन।
त्यो त सूचना चाहिँ लिइरहनु भएको छ।
अब त्यो आएछ भने मैले गर्ने कुरा त्यसमा पनि म किन्चित चाहिँ पछि हट्ने छुइनँ, आएछ भने त्यो म कारवाही गर्न तयार छु।
अहिले बेतना सिमसार कति क्षेत्रफलभित्र समेटिएको छ?
174.94 क्षेत्रफल भयो हेक्टर,
क्षेत्रफलभित्र रहेको छ। त्यो जुन बेतना सिमसारको दक्षिणी भागमा, दक्षिण 13 हेक्टर हो, त्यो भागमा चाहिँ केही नयाँ योजनाहरू निर्माण भएको छ तपाईँहरूको?
13 हेक्टर छ त्यो चाहिँ। अब यो चाहिँ के छ भने उहाँहरूको पञ्चवर्षीय योजना चाहिँ सिद्धिसकेको छ, 5 वर्ष योजना त्यो सिद्धिएर नभएको, त्यसपछि हामीले अहिले भर्खरै अस्ति खोलेका छौँ र 10 वर्ष योजनाको लागि हामीले चाहिँ टेन्डर खोलेका छ। त्यो भएपछि विज्ञहरूलाई चाहिँ हामीले हायर गरेका छौँ। अब उहाँहरूले सायद अब 2टा कि 3टा चाहिँ दर्ता भइसकेको छ, त्यहाँ हामीले दर्ता गरेका छौँ। अब उहाँहरूले त्यो गरेर सबै कुरो भनौँ त्यसलाई एक किसिमको डिपिआर जस्तो अथवा त्यसलाई चाहिँ भने कार्ययोजना बनाएर उहाँहरूले यहाँ यो यो गर्ने भन्छ, हामी भन्छौँ, उहाँहरूले हेर्नुहुन्छ। त्यसमा सबै विज्ञहरूको रेटहरू हुँदो रहेछ त्यो होइन। जसरी हामीले एउटा बिल्डिङ बनाउन यति बाई यतिको यस्तो बिल्डिङ बनाउन कति लेबर कति के लाग्छ कति कस्ट भने जस्तै भनौँ, जस्तो हामीले कुनै बनायौँ भने एउटा ऊ भन्छ नि, के भन्छ त्यसलाई तपाईँको मोटामोटी योजना भनौँ, योजनाको चाहिँ के अरे के भन्छ होइन तपाईँको इस्टिमेट हो, इस्टिमेट अनुमानित इस्टिमेट भने जस्तै त्यो निक्लिँदो रहेछ।
योजना के इस्टिमेट अनुमान
उहाँहरूको सबै किसिमको विज्ञहरू, वनको विज्ञहरूको चाहिँ रेट भाउ दर लेखिएको हुँदो रहेछ। त्यो भएर चाहिँ त्यो आएको छ। त्यसमा चाहिँ हामीले चाहिँ भनिसकेका छौँ, अब हुन्छ। त्यसपछि हामीले अब सिमसारमा चाहिँ तपाईँलाई थाहा छ नि कङ्क्रिटको चाहिँ उपयोग नगर्ने, त्यहाँ चाहिँ पर्यावरणमा अनि अथवा चाहिँ सिमसारलाई चाहिँ वन्यजन्तुहरूलाई चाहिँ यो चाहिँ कङ्क्रिटले पानीको भवहरू सुक्ने भन्ने खालको कुरा छ, त्यसले गर्दा उता नगर्ने, गर्ने तलतिरै हो, हामी उत्तरपट्टि नै।
उत्तरपट्टि नै गर्ने,
तर अहिले भइरहेका संरचनाहरूलाई
दक्षिणपट्टि चाहिँ त्यो गर्दा निकै प्रभावित हुने भयो।
अहिले चाहिँ दक्षिणपट्टि त केही पनि छैन नि त अहिले, अनि शून्यबाट सुरु गर्नुपर्छ। शून्यबाट सुरु गर्ने बित्तिकै चाहिँ पर्यटक त
झन् उत्तरपट्टि त मुहान, पानीको मुहानहरू बढी छ होइन र?
त्यसैले त उत्तरपट्टि चाहिँ कङ्क्रिटहरू गर्न पाइएन नि त, दक्षिणपट्टि गर्ने अब भनेको
अब त्यही त, अब सिमसारको वास्तविक अर्थ र मर्म बुझ्ने हो भने त जस्ताको त्यस्तै छोड्नु पर्ने हो है।
हो। त्यही भएको हुनाले हामी जस्ताको तस्तै छौँ, तर जो जो आजभन्दा अगाडि भए त्यसलाई त मर्मत त गरिदिनु पर्यो नि।
कङ्क्रिट होइन, कङ्क्रिट भौतिक संरचना निर्माण गर्नेमा तपाईँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ?
हामीले कमभन्दा कम प्रयोग गर्छौँ हामी,
कमभन्दा कम भएको संरचनालाई मर्मत सम्मार गर्नु बाहेक अरू केही गर्नुहुन्न।
लाई अरू त्यस्तो ठुलो केही पनि गर्दैन। हामी कङ्क्रिट भनौँ गरिहाल्नु पर्ने त्यस्तो कुनै आएछ भने पनि न्यूनतम अरू काठ होइन, खर विभिन्न भनौँ न वन।
फेरि हामीले 2 रुपियाँ यो भनौँ न एक तरिकाको आन्तरिक पर्यटन भित्र आएर 2 रुपियाँ कमाउने हुँदाखेरि करोडौँ करोडौँको चाहिँ वास्तविक सम्पदाको क्षति भयो भने त त्यसले त हामीलाई फेरि नकारात्मक असरै दिन्छ नि त। अहिले तत्कालै आय आर्जन देखिए पनि वर्तमान अवस्थामा भावी दिनमा त त्यसले त ठुलो असर पुग्छ। यस विषयमा त तपाईँहरूको समिति सेन्सिटिभै हुनुहुन्छ होला,
अघि नै मैले भनिहालेँ नि, हाम्रो समिति एकदम एकदम सूक्ष्म उमा छौँ, धेरै अध्ययन गरेर जान्छौँ।
सूक्ष्म अध्ययन गरेर जानुहुन्छ,
सकेसम्म मेरो एकदमै सकेसम्म मैले पनि बुझेको छु, बेलबारीमा मैले गरेको कामले बेलबारीमा म सधैँ चिनिनुपर्छ भन्ने अघि मैले भने बेतनाले मलाई सम्झिरहोस्, उत्कृष्ट होस् भन्ने चिनिने होइन, एकछिनको वाह वाह भन्दा पनि सदाको लागि होइन म त्यो सङ्घर्षमा छु।
कार्य सम्पादन सधैँ उत्कृष्ट होस् भनेर चिनिने त्यो सङ्घर्षमा हुनुहुन्छ तपाईँ। अब
त्यसले गर्दा म न्यून भनौँ न गर्दै गर्दिनँ, म कङ्क्रिटै चलाउँदिनँ त म तपाईँसँग भन्दिनँ, बाध्यता छ त त्यहाँ गर्नै पर्छ।
भन्दा बाध्यता छ, भएको संरचनालाई संरक्षण गर्नै पर्यो।
यो चाहिँ के हो, कङ्क्रिट होइन भन्नु होला, भोलि काहीँ दबिएको छ, काहीँ उसो छ, भत्काइदिउँ भने पनि हिजोको भएको पनि सक्यो होइन।
अहिले भत्काइदिउँ भने पनि फेरि सक्यो,
अहिले त रमाइलो चाहिएको छ नि सबैलाई, चिटिक्क चाहिएको छ। अहिलेको जेनेरेसनले पनि त भोलिको लागि सोच्नु नपाउ, त्यही त भत्काउँछु भन्दा पनि भत्काउनु नपाइने होइन, थप्छु भन्दा पनि थप्न नपाइने खालको क्या धेरै अवस्था त्यस्तो छ।
फेरि भत्काउँछु भन्दैमा भत्काउनु पनि नपाउला नि त, त्यहाँ
अनि जस्तो कङ्क्रिट भनिहालेँ त मैले, कङ्क्रिट थोरैभन्दा थोरै नगरी नहुने, अब त्यो कङ्क्रिट बिना हुँदै हुँदैन भने चाहिँ अब त्यसलाई मैले मेरो अर्को के उपाय हुन्छ र, रोक्नु छैन होइन।
रोक्न सक्ने स्थिति छैन।
मैले गरौँ नै केही न केही त गर्नै पर्छ नि, केही न केही त नयाँ त केही न केही त दिनुपर्छ प्राकृतिक रूपमा, अथवा काठ दाउरा नै प्रयोग गरेर होइन, हुन्छ नि, काठ दाउराकै प्रयोग गरेर अथवा तीभित्रका चाहिँ चिजहरूलाई प्रयोग गरेर बनाउने मेरो अधिकतम पहल रहनेछ र अधिकतम गर्नेछु भन्ने लागेको छ।
होइन भने प्राकृतिक रूपमा नै त्यसलाई संरक्षण गर्ने अभियानमा हुनुहुन्छ।
र जस्तो अर्को ठुल्ठुलो योजनाहरू गर्नु पऱ्यो भने चाहिँ मैले दक्षिणपट्टिको जुन 13 हेक्टर जमिन छ त्यसको मैले अस्ति हेरेँ, योभन्दा अगाडिको पनि साथीहरूले त्यसको चाहिँ डिपिआर गर्नुभएको छ अथवा गुरु योजना बनाउनु भएको छ, मैले हेरेको छ। त्यसमा कहीँ कुन ठाउँ अलिक कन्सेप्ट अलिक सानो रहेछ, त्यसमा कुरा छ। अब फेरि वन विज्ञहरूसँग त्यो सबैसँग बसेर त्यो चाहिँ बेतनाकै पैसाले त्यो बनाउँछु भन्यो भने चाहिँ फेरि मेरो पनि दिवा सपना हुन्छ होइन, त्यसलाई चाहिँ मैले बनाउन नसक्ने कुरा हुन्छ। किनभने बेतनाको आम्दानीले चाहिँ कति गर्न सक्छ भन्ने कुरा त
वार्षिक आय कति छ?
अब हाम्रो अहिले नयाँ हामीले बनाएको चाहिँ लगभग 1 करोडको छ, 1 करोड छ
वार्षिक आय भनेपछि त्यो त आन्तरिक भयो, बाहिरबाट आउने सहयोग त छँदैछ,
त्यो छँदैछ। हो त्यही कुरा चाहिँ बाहिरबाट आउने कुरामा चाहिँ कतिको सक्छु, कतिको यो समितिले सकिन्छ होइन।
कतिको पहल कदमी सक्रिय हुन्छ भन्ने विषय होला।
अहिले त हामीले अब यो वर्ष त हामीले काहीँ बजेट लिन जान ओर्न नै पाएनौँ, किनभने असार 32 गते नै त हामी आइसक्यौँ, जेठको 15सम्म उता बजेट विनियोजन भइसकेको छ।
तपाईँहरू निर्वाचित हुने बित्तिकै एक कार्यकाल त सकिए जस्तो नि, एक आर्थिक वर्ष सकियो है।
एक आर्थिक वर्ष सकियो। अब हामीले एउटा एक आर्थिक वर्ष चाहिँ हामीले आफ्नो जम्मै आफ्नै भनौँ न बल बुता परिश्रमले जे जे हुन्छ बेतनाबाट आएको आन्तरिक जुन हाम्रो स्रोत त्यसैले चाहिँ हामीले यसलाई नै रमणीय बनाउनु।
अहिले कर्मचारीले तलब त पाइरहनु भएको छ नि होइन?
हामी आइकन त पाइरहनु भएको छ, पहिलेकै पाइरहनु भएको छ।
ए तपाईँहरू आइकन चाहिँ पाइरहनु भएको छ, कुनै असन्तुष्टि छैन उहाँहरूमा?
अब पहिलेको तलब पनि मागिरहनु भएको छ, उहाँहरूको अलिअलि पैसा बाँकी छ पहिलेको।
मिलाउनु हुँदैछ,
अब हामी क्रमिक रूपमा मिलाउँदैछौँ, कसैले पाइसक्नुभयो, कसैले पाउँदै हुनुहुन्छ भनौँ। हामी आएको 2 महिनाको छ, तर 2 महिनाको तलब चाहिँ हामीले दिएका छौँ सबैलाई। पहिलेको 2 महिनाको तलब बाँकी छ, त्यसमा कसैले लगिसक्नुभयो, 4 महिनाको लानुभयो, कसैले 3 महिनाको लानुभयो। अब हेरी हेरी कसलाई कति आवश्यक छ, किनभने त्यहाँ त तलब थोरै धेरै भएको जुन चाहिँ अवस्था हेर्दैछौँ हामीले चाहिँ त्यहाँ चाहिँ व्यवहारिक तलब पनि हेरेका छौँ अलिकति, किनभने थोरै तलब छ, अवस्था पनि पारिवारिक अवस्था पनि कमजोर छ भने उहाँलाई हामीले अब
धेरै स्रोत थोरै छ, धेरै बाँड्नु पर्ने छ होइन? हिजोको समस्याको कारणले गर्दाखेरि आय आर्जन कम्ती भएको छ, तर बाँड्नुपर्ने पैसा धेरै छ होइन।
धेरै छ,
त्यो कारणले गर्दा व्यवस्थापन गर्न
एकदम गाह्रो छ। भनौँ न, हेर्दा 1 करोड बाँकी नै छ देखिन्छ, 99 लाख रुपियाँ बाँकी छ, आउन उठ्ने अपचलन भएको भन्ने देखिन्छ।
अपचलन भएको
तर बजारमा तिर्न हामीलाई यहाँ चाहिँ 14-15 लाख रुपियाँ पैसा छ हामीले तिर्नु भनौँ न। अब छानबिन समितिको पैसा, तपाईँको निर्वाचनको पैसा,
ए सबै तिर्नै बाँकी छ है।
कर्मचारीको पैसा, त्यसपछि साधारण सभाको पैसा होइन, अनि बजारमा ती चिल गिद्धले खाएका मासुका पैसा, सारा कुरा चाहिँ हामीले हाम्रो दायित्वमा, हामीले सबै दायित्वमा हामीले सबै तिर्नुपर्ने, यही वर्ष तिर्नुपर्ने छ।
सबै दायित्वमा रहेको छ, तपाईँकै कार्यकालमा तिर्नुपर्ने हो। यो सँगसँगै
र उहाँहरूलाई पनि हामी थोरै थोरै जुन जुन कसै जसको छ सबैलाई, अब तपाईँहरूलाई एकैचोटि दिन सक्दैनौँ। तपाईँहरूले एकैचोटि माग्नुभयो भने र तपाईँहरूले माग्नुको अर्थ छैन, दिन्छौँ, दायित्वमा देखाएको छ, यो संस्थाले खाएको ऋण भनेको छ। उहाँहरूसँग लिने कुरामा पनि हामी लागि पर्छौँ, तपाईँहरूलाई दिने कुरा पनि लागि पर्छौँ। तपाईँहरूको हराउँदैन, ढिलो चाँडो दिन्छौँ भन्दै केही केही दिनु सुरु गरेका छौँ।
हामीले तपाईँले अहिले तपाईँ र म बोलिरहँदाखेरि केही समय अगाडि चाहिँ त्यहीँ प्रत्यक्ष रूपमा गएर त्यहाँ आउनुभएका पर्यटन आन्तरिक पर्यटकहरूसँग हामीले कुराकानी गरेका थियौँ र उहाँहरूले सल्लाह, सुझाव, प्रश्न र आफ्नो विचार व्यक्त गर्नुभएको छ। त्यो हामी तपाईँलाई देखाउन चाहन्छौँ।
हुन्छ।
नमस्कार सर, हजुरको परिचय?
नमस्कार। हामी रतुवामाई नगरपालिका 3बाट आएको घुम्नको लागि।
आज चाहिँ हामी जनबोली लिँदैछौँ होइन, अनि त्यही सिलसिलामा चाहिँ हामी बेतनाकै बारेमा तपाईँलाई केही प्रश्न राख्दैछौँ है त। तपाईँलाई बेतना सिमसार चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ।
बेतना सिमसार राम्रो लाग्छ तपाईँलाई? नमस्कार सर, हजुरको परिचय?
नमस्कार नमस्कार। मेरो कवीर सिंह ठकुरी,
हजुरको ठेगाना?
ठेगाना काठमाडौँ।
ए, अनि हजुरलाई चाहिँ बेतना सिमसार कस्तो लाग्यो?
बेतना संसार त अब एक हिसाबले राम्रै छ भनौँ होइन, नेचुरली छ, हरियाली भनौँ न। अब वातावरण हेर्दाखेरि अब मान्छेहरू पब्लिकली घुम्नको लागि एकदम राम्रो ठाउँ छ होइन, नजदिक पनि जस रोडको छेउमा, अनि इन्भाइरोमेन्ट हेर्दाखेरि मान्छेलाई बस्नको लागि आनन्द होइन, अब धेरै राम्रो छ, मेरो हिसाबले चाहिँ राम्रो छ भनौँ।
नमस्कार सर, हजुरको परिचय?
नमस्ते, मेरो प्रभात बराल, काठमाडौँबाट।
अनि आज चाहिँ हामी जनबोली लिँदैछौँ, अनि त्यसपछि त्यसै अन्तर्गत हामी चाहिँ तपाईँलाई केही प्रश्नहरू सोध्न गइरहेको छौँ है त। बेतना सिमसार चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। बाटोमा आउँदै थिएँ होइन, बाटोमा आउँदाखेरि यसो देखेर यता पनि पसिहालौँ भनेर। मेरो फर्स्ट टाइम नै हो यो भिजिट। राम्रो छ, राम्रो लाग्यो।
मलाई ठिकै ठिकै लाग्यो। हल्का तर जनावरहरू हल्का कम रहेछ, त्यस्तै नै हो। हल्का सरसफाइ हल्का राम्रै छ, सब ठिकै छ।
विशेष गरी चाहिँ बेतना सिमसारमा तपाईँलाई के मनपर्छ?
माछा देखेर राम्रो लाग्यो।
माछाहरू तपाईँलाई यहाँको प्रकृतिको यो मन पर्यो? अनि हजुरलाई चाहिँ बेतना सिमसारको विशेष चाहिँ के मन पर्यो त?
अब विशेष त विशेष खास भनेको अब विशेष धेरै राम्रो छ भनौँ न। अब तपाईँहरू आउनुहुन्छ, अब आउँदाखेरि अब के भनौँ, अब तपाईँहरूको लागि यहाँ अब डुङ्गाहरूदेखि लिएर घुम्ने ठाउँको लागि होइन, अब नेचुरल इन्भाइरोमेन्ट पनि छ, राम्रो घुमघाम गर्नको लागि, बस्नको ठाउँहरूको लागि, इभन पिकनिकको लागि। अहिले त अफ सिजन चलिरहेछ अरे, अब भोलि पर्सि अब लाइक अब सिजनको बेलामा पिकनिकहरूको लागि राम्रो सुविधा दिएको छ होइन पिकनिकको लागि। अनि अब पार्कहरू बनाउँदै हुनुहुन्छ सरहरूले, अझै यो राम्रो छ, अझै उहाँहरूले पनि प्रोसेस गर्दै हुनुहुन्छ यहाँभन्दा राम्रो बनोस् या बन्ने उहाँहरूको पनि बनाउने एउटा ऊ चलिरहेको होला होइन। अब यसमा चाहिँ अब उहाँहरूको के छ, समितिको उहाँहरूले के कुरा गर्नुपर्छ यसलाई बढाउने भन्ने अब हामीले भनेर त हुँदैन, उहाँहरूको पनि आफ्नो भिजन होला नि त यो बनाउँछु भनेर सायद।
विशेष यो जल यो छ नि, यो पोखरीहरू होइन, माछाहरू, यहाँको सिन, यो वातावरण यहाँको सबै राम्रो लाग्यो मलाई।
बेतना सिमसारमा के गर्दाखेरि चाहिँ सुधार आउँछ जस्तो, के के पक्षहरू चाहिँ सुधार गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
सुधार गर्ने पक्ष के अब के खै पार्क पनि छ, सबै त राम्रो लाग्यो।
केमा सुधार ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब लाइक सुधार चाहिँ तपाईँको कस्तो भन्नाले अब मेन भनेको यहाँ मैले तराई भेगमा बेसी भाग देखेको भनेको लाइक मान्छे पब्लिकहरूसँग प्रायः जस्तो अहिलेको यो सिचुएसनमा मान्छेहरूसँग पैसा हुँदैन होइन, भनेको जस्तो अब रोजगारहरू छैन, यताउता छैन घुम्नको लागि। अब अलिकति हाई प्राइसहरू लगेर गेटमा लाइक हुन्छ टिकटहरू धेरै भयो भनेपछि अलि मान्छेहरूलाई पनि गाह्रो हुन्छ। अनि अब उहाँहरूको कति छ अब यहाँको टिकट अलि सस्तै गर्नुभएको छ अरू ठाउँभन्दा हेरेर त होइन, उहाँले मिलाइदिइराख्नु भएको छ। अब हो त्यस्तै यो टिकटहरू पनि भयो। अनि मान्छेहरू धेरैजना आएपछि छुट गरिदिनु पऱ्यो पर्सन, जस्तै अब ग्रुपमा वाइज आउनुहुन्छ भने धेरै ग्रुपमा यहाँ आउँछन् भने उहाँहरूलाई चाहिँ एउटा प्याकेजहरू दिनु पऱ्यो होइन। अनि अरू त अब तपाईँहरूको सुधार गर्नुपर्ने चिजहरू भनेको अब उहाँहरूको पनि भिजन केही गर्छु भन्ने उहाँहरूको पनि होला। अब मैले त भन्न त सक्दिनँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ। म अब धेरै पनि भएन, एक दुईचोटि आएको छु क्यारे। अब त्यसमा मेरो लागि त सबै राम्रो छ भनौँ।
अब म त यो पहिलोपटक आउँदैछु होइन, यहाँको बारेमा त्यति धेरै मलाई आइडिया पनि भएन। सरसर्ती हेर्दाखेरि अहिलेसम्म त राम्रै देखाएको छु मैले, त्यस्तो सुधार गर्नुपर्ने। यो जुन यो जलकुम्बी झारहरू छ नि, यसलाई अलिकति व्यवस्थित गर्नु पाएदेखि अझै यो पानीको अझै यो पोखरीहरू अझै राम्रो देखिन्थ्यो होला भन्ने लाग्यो मलाई।
तर हल्का फुल्का थोरै म भनिदिन्छु, त्यो जालीहरू राम्रोसँग निर्माण गर्नु पर्थ्यो। त्यो हल्का त्यो काँटीहरू राखेको छ होइन, त्योमा तालचा साल्चा राख्नु पर्थ्यो। कोही बच्चा सट्ट काटी निकालिदिए त्यो गिद्धहरू उड्न सक्छ नि त, त्यसको ध्यान दिनु पर्यो।
अनि यस बेताना सिमसारको समितिलाई चाहिँ तपाईँको मनमा केही जिज्ञासा प्रश्न छन् त?
होइन, त्यस्तो प्रश्नहरू खासै छैन होइन। उहाँहरूले गरिराख्नु भएको छ, अझै राम्रो काम गर्नु होला होइन। अब पब्लिकहरूको लागि पनि विचार गरेर, किनकि अब एक हिसाबले धेरै राम्रो छ ठाउँ पनि, किनकि रोडको छेउमा भएको कारणले गर्दाखेरि यहाँ मान्छेहरू धेरै आउने, पब्लिकहरू बढ्ने सिचुएसन बढी छ। किनकि अब अरू ठाउँमा हेर्दाखेरि छ योभन्दा पनि धेरै राम्रो पनि पार्क होला, बट अब मान्छेहरूलाई अब के अरे अटो भाडाहरूदेखि गाडी भाडाहरू अब लैजाँदाखेरि धेरै टाढा टाढा पनि पर्न जान्छ, पब्लिकहरूसँग पैसा हुँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि अब यहाँ तपाईँको रोडको छेउमा छ, मान्छेहरू पब्लिक टाढाबाट पनि ठ्याक्कै रोडमा आएर तपाईँको जस रोडबाट नजिक पनि पर्यो होइन, रोडकै छेउमा पनि पर्यो। अनि पब्लिकमा पैसाको लागि पनि धेरै खर्च हुने भएन, घुमघाम गर्नको लागि पनि राम्रो हुने भयो वातावरण। अब भित्र हेर्नुहोस्, अब माछाहरू पाल्नु भएको छ, अब जङ्गल वाइज धेरै राम्रो छ, मेरो हिसाबले चाहिँ एकदम राम्रो छ। त्यति।
समितिलाई तपाईँले केही प्रश्न राख्न चाहनुहुन्छ? तपाईँको मनमा केही जिज्ञासा छ भने?
छैन, सबै राम्रै हो।
सबै राम्रै छ?
त्यस्तो अहिले तत्कालै त मेरो खासै केही छैन। त्यस्तो भयो भने म अर्को पटक पनि नेक्स्ट टाइम फेरि आउँछु घुम्नको लागि, त्यो बेला सुझाव दिउँला।
छ, यति बजेट आउँछ के गर्नुहुन्छ तपाईँहरूले? यही हो मेरो प्रश्न। यति टिकट काट्दैछ त्यहाँ, त्यत्रो बजेटको त के विकसित त गर्नु सक्छ नि। अझ यहाँ त यहाँको त उतो पनि पाउँछ होला क्या, वार्षिक। हस्
हजुर, हस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
अहिले तपाईँले जो आन्तरिक पर्यटकहरू आउनुभयो, उहाँहरूको प्रश्न पनि सुन्नुभयो, हेर्नुभयो, सल्लाह सुझाव पनि सुन्नुभयो, हेर्नुभयो, अब के भन्न चाहनुहुन्छ?
उहाँहरूले दिएको सल्लाह सुझावहरूलाई मैले आफ्नो मनस्पटलमा राखेको छु, आत्मसात गरेको छु।
आत्मसात गर्नुहुन्छ,
अब आउँदा दिनहरूमा उहाँहरूले देखाएको जुन मैले गर्नुपर्ने कामहरू उहाँहरूले भन्नुभएको छ, यो पक्ष सुधार्नुपर्ने हुन्छ, त्यसमा म भोलिकै दिनदेखि सुरु गर्छु।
सुरु गर्नुहुन्छ। त्यो विशेष गरी जुन संरक्षणको लागि अथवा सुरक्षाका लागि त्यहाँ राखिएको छ नि जङ्गली जनावरहरू, त्यसमा चाहिँ अलिकति लापरवाही भयो कि भन्ने चाहिँ उहाँहरूको मनोविज्ञान प्रकट देखियो, प्रकट गर्नुभएको देखियो।
हजुर, अब त्यसमा धेरै व्याख्या विश्लेषण गर्न म चाहन्न होइन। अब तपाईँले बुझ्नु भएकै छ, अब यो सबैलाई सुनाएर त्यो समाधान हुँदैन।
यस हुँदैन
म छिटोभन्दा छिटो भोलिकै दिनदेखि मैले सक्ने कुराहरू, जस्तो उहाँले मेकटै फ्याल्ने भन्नुभएको छ, त्यो एकजना चाहिँ साथीले भन्नुभएको छ, उहाँको त हामीले सुरु गरिसकेका छौँ।
समस्याको समाधान गर्नु
माथिल्लो र बिचको पहिले हेर्दा एउटा के अरे पूर्वपट्टि मात्रै ताल देखिन्थ्यो भने अहिले गएर हेर्नु हो भने तिनवटा ताल देख्न सक्नुहुन्छ।
हो।
कमिला एउटा कुनामा हराइसकेको थियो भने आज बिचमा देख्नुहुन्छ।
अब आज कमिला देख्न सक्छ उहाँले।
कमिला आज पोखरीको बिचमा देख्न सक्नुहुन्छ, बिचको भागमा। त्यो यथार्थ ती छ, खिचेर ल्याउनु भएको भए हेर्न हुन्थ्यो होइन।
हिजोको दिनहरूमा त्यहाँ चाहिँ जङ्गली जनावर हराउने अनि त्यसलाई चाहिँ मार्ने सिसी क्यामेरामा पनि देखिन्थ्यो।
यता तल्लो त्यसको लागि हामीले सिसी क्यामेराको एकदम हाम्रो कुरा भइसकेको छ। नाइट भिजनवाला सिसी क्यामेराहरू पहिले चाहिँ त्यसको अनुसन्धान भएर पत्ता लागेन भनेर त्यसको चाहिँ सेक्युरिटी गार्ड र रातिको नाइट ड्युटीलाई हामी आउनुभन्दा पहिले निकालिसकेको थियो।
साँच्चै त्यो चाहिँ के भइरहेको छ, त्यसको अनुसन्धान भइरहेछ?
के भयो, उनीहरू उहाँहरू गइसक्नुभयो, उहाँहरूलाई छैन, हुनुहुन्न उहाँ।
निलम्बन भइसकेको थियो, अब फेरि उहाँहरूले जागिर खानु पाउनुहुन्न कहिले पनि,
अब हाम्रोमा पाउनु, अरू ठाउँ कहाँ पाउनुहुन्छ त्यो कुरा हामीलाई थाहा होइन। त्यहाँ चाहिँ पाउनु हामीले एकजना चाहिँ हाम्रो कर्मचारी, एकजना चाहिँ तपाईँको सेक्युरिटी हुनुहुन्थ्यो।
तर तपाईँहरूले निकालिसक्नुभयो। अब त्यो एउटा प्रश्न थियो नि, तपाईँहरूलाई उठाएको पैसाले के गर्नुहुन्छ भन्ने कि?
हामीले उहाँले चाहिँ अब धेरै देख्नुहुन्छ होइन, हामीसँग 15 जना कर्मचारी हुनुहुन्छ, त देख्नुहुन्न।
त्यो मान्छेले देख्दैन नि त होइन?
त्यति मात्रै होइन, हामी सामाजिक काम भइरहेको छ त्यहाँनिर। त्यो बिजुली छ नि हाम्रो मिटरबाट यता काकुम छिर्ने जुन गेट बनेको छ त्यो गेटमा बल्ने बत्तीहरू हाम्रो वेदना सिमसारले हो।
हजुर हजुर हजुर, सबै बेतना सिमसारले नै बेहोरिरहेको छ है।
यतापट्टि तपाईँको अर्को बाटो छ, त्यहाँदेखि यो के अरे चाहिँ बिजुलीका पोलहरूमा बलेका बत्तीहरू छन्, त्यो सिमसारले नै तिरिराखेको छ होइन।
हजुर, बेतना सिमसारले नै।
अनि 15 जना कर्मचारी, त्यसपछि अब ती वन्यजन्तुहरू होइन, अब आहार चाहियो, चोकर खान्छ, चोकर दिनुपर्छ, बाँदरलाई केरा दिनुपर्छ, बाँदरलाई चनाका गेडा चनाहरू दिनुपर्छ होइन।
त्यो वन्यजन्तुलाई पनि त आहार त चाहियो, संरक्षणको लागि राखेर मात्रै भएन।
त्यसले गर्दाखेरि देखिँदैन साना साना कुरा। मुसा छ, मुसालाई मासु दिनुपर्छ, गिद्धलाई मासु दिनुपर्छ होइन।
त्यो
दैनिक 2 किलो मासु, 1.5 किलोदेखि 2 किलो मासु चाहिँ दैनिक
अजिङ्गरलाई सिँगै कुखुरा हालिदिनु पर्यो होला।
अजिङ्गरलाई सिझे कुखुरा हालिदिनुपर्छ। अजिङ्गर त बरु कम खर्चिलो हुँदो रहेछ होइन, ऊ चाहिँ धेरै पछि धेरै ढिलो खाने, त्यही 1-1.5 किलो 2 किलो कुखुरा खान्छ 2-3।
ए सबैभन्दा बढी खर्च चाहिँ केमा हुने रहेछ, कुन जनावरमा?
सबभन्दा त यो गिद्ध, चिल र मुसा उनीहरू दैनिक मासु चाहियो, उनीहरूलाई त दैनिक चाहियो, उनीहरूलाई त अगाउनु पर्यो होइन।
ए उनीहरूलाई चाहिँ दैनिक मासु चाहियो है
ती गिद्ध चिल पनि अब गफ गरे होइन, पहिलेको फोटो र अहिलेको फोटो गिद्ध र चिलमा पनि हेर्नु भयो सिकेको थियो भने अहिले फुकिनास जस्तो छ, गएर हेर्दा हुन्छ, यथार्थमा तपाईँहरूले हेर्नुहुन्छ उनीहरू पनि होइन।
भनेपछि पहिला पहिला शरीर सुकिनास जस्तो थियो, अहिले चाहिँ फुकिनास जस्तो भयो। ठिक छ, हामी पनि हेर्नेछौँ गएर। यो माछाको विषयमा चाहिँ अलिकति हजुरलाई म सोध्नु पऱ्यो, जुन माछा चाहिँ तपाईँहरूले हालिरहनु भएको छ किनेर, यसले लोकल माछा विस्थापित गरौँ भन्ने चाहिँ विशेषज्ञहरूको अथवा अनुसन्धान गर्नेहरूको अथवा जीव प्रति बढी माया गर्नेहरूले चाहिँ अभिव्यक्ति गरिरहनु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ।
अब तपाईँले किनेर हाल्ने तपाईँहरूले भन्नुभयो, हामी किनेर हाल्दैनौँ होइन। हामीले पनि अघिल्लो समितिले पनि किनेर हालेको रेकर्ड चाहिँ भेटिएको छैन।
अनि त्यो माछा कसरी लिएर आउनुहुन्छ? त्यो माछा चाहिँ
सुन्नु न तपाईँलाई म भन्दैछु, त्यो माछा चाहिँ के हुन्छ भने जस्तो हिन्दूले फुल चढाउँछ नि, गाईको बाछा छोड्छ, बाछी छोड्छ नि, त्यस्तै केही धर्मावलम्बीहरूले चाहिँ के हुन्छ भने माछाहरू छोड्नु हुँदो रहेछ त्यहाँ।
त्यहाँ।
अनि उहाँ आउनुहुन्छ, उहाँहरूले छोड्नु भएको छ। अब त्यो यत्रो ठुलो पोखरी छ, यति ठुलो पोखरी छ, तपाईँले हेर्नु जानुभयो भने देखिन्छ नि त।
अनि त्यो पैया त्यो किनेर हालेको होइन है,
त्यो अहिले किनेर हालेको माछा होइनन्। अब त्यो निर्मूल गर्न त्यो कहिले माछा हाले, त्यो माछा बेचिरहँदा पनि रहिरहँदा त्यसको चाहिँ अवशेष रहिरहेको छ।
त्यो कहिले हालेको माछा हो त्यत्रो भिड,
त्यो चाहिँ जति बेच्दा पनि त्यसका अवशेषहरू
त्यो जति बेच्दा पनि, तर लोकल माछा त त्यहाँ विस्थापित भयो नि,
छन्, तर अब विस्थापितै भइसकेका त छैनन्। किनभने हामीले भेटेका छौँ, हामीलाई अहिले भन्यो माछा मार्ने हामीले निर्णय गरिसकेका छौँ। किनभने हामीलाई भनेको चाहिँ यो रैथाने माछाहरूलाई चाहिँ यो माछाले तपाईँले भनेकै विस्थापित हुनेछ, विस्थापित हुँदैछ।
रैथाने माछा त विस्थापितै हुने अवस्थामा छ।
तर के छ भन्दाखेरि तपाईँको यो पोखरीका माछाहरू जहाँ खाना पाइँदैन, जहाँ राम्रो खाने व्यवस्था छैन, त्यहाँ पर पर पुग्दैन। पर पर जानुभयो भने तपाईँको
त्यो क्याटफिसहरू कसरी आयो त? त्यो क्याटफिस त मान्छेले नहाली त आएन नि त होइन?
त्यही त त्यो आयो, त्यही त भनेको सुरुमा त्यो हालिदिए, अहिले अस्ति पनि भर्खरै आउनुभएको थियो, त्यहाँदेखि हामीले माछतिर हाल्न दिएनौँ होइन। अहिले म आइकन चाहिँ माछतिर कछुवा बाहेक कोही पनि केही पनि चिज छोड्न आउनुहुन्छ भने हामी पहिले त्यसलाई हेरेर बुझेर मात्रै गर्छौँ र माछा छोड्न आउनुहुन्छ। अनि हामीले भनिसकेको
भनेपछि त्यो त्यत्रो मात्रामा माछा त जसले आस्थाले त्यहाँ माछा छोडिदिए उनीहरूले हालेको, त तपाईँहरूले किनेको होइन।
छोडिदिनु भयो त्यो हामीले त्यो पहिले पनि हालेको होइन, अहिले पनि हालेको होइन र भोलि पनि हाल्ने माछा होइन, त्यो हाल्नै पाइँदैन।
त्यो निकाल्नुहुन्छ नि, त्यो निकाल्न चाहिँ कसरी निकाल्नु?
किनभने अब निकाल्छौँ, निकाल्दा पनि त्यो अब पोखरी त्यत्रो ठुलो छ कि जताबाट छेक्दा पनि त्यो माछाहरू निक्लिसक्दैन।
एक सालमा कति जति माछा निकाल्नुहुन्छ?
तपाईँहरू अब पहिलेको साथीहरूले कति निकाल्नु भएको छ त्यो ठ्याक्कै डाटा छैन, रेकर्ड छैन।
त्यो रेकर्डमा के छ पहिलाको साथीहरूले?
यो एक वर्षको रेकर्ड त हामीले जिम्मा लाउनु भएको छ। अरू सबै त्यो के भए छानबिन समितिले एउटा चाहिँ दराजु राखेर ताला लगाएको छ, त्यो हामीले हेर्न पाएको छैन, केही छैन। पहिलेको अब 2-4 वर्षको पछि अगाडिको हेरौँ न भन्दा हामीले हेर्न पाएको छैन। हामीले हेर्ने भनेको एक वर्ष हो। एक वर्षको जुन हामीलाई बुझबुझ भएको छ त्यसमा माछा किनेको, माछा छोडेको छैन, माछालाई चारो पनि छैन त्यसमा, हरिणलाई छ, बाँदरलाई छ, होइन र माछा होइन, त्यो चाहिँ विकासे माछा हो, विकासे माछा हो।
त्यो त त्यहाँको यो त्यो त रैथाने माछा होइन नि त, त्यो त साइज कम्ती ठुलो छ, विकासे माछा हो।
र त्यसलाई निकाल्नको लागि हामीले पहल गरेर
त्यो जुन मासुको लागि पालिन्छ नि त्यसको त्यो प्रजातिको माछा हो नि त। त्यो मासुकै लागि विशेष उपभोगकै लागि गर्ने त्यहाँको रैथाने माछा त हो हुँदै होइन त्यो।
त्यो यस्तो हो नि त, अघि नै भने नि ठुलो पोखरी छ, त्यो चाहिँ पेसेवर जुन जालारहरू हुन्छन् अथवा माझी भनौँ न, गोरी भन्दो रहेछ नि होइन, या तराई भाषामा गोरी, हाम्रोमा चाहिँ माझी, होइन। माछा मार्ने चाहिँ त्यो उहाँहरूले पनि त्यो सकिसक्नु भएको छैन। योभन्दा मैले बुझेँ उहाँहरूले त्यसलाई सबै निर्मूल गर्न सकिँदैन।
सक्नु भएको छैन है।
अनि दुईवटा चारवटा हुने बित्तिकै त्यसले फेरि आफ्नो प्रजाति त उत्पादन चाहिँ अत्याधिक, अनि त्यसले निकालिहाल्छ।
त्यसको ब्रिडिङ पावर चाहिँ अत्याधिक है, ब्रिडिङ क्षमता चाहिँ धेरै भयो।
त्यसपछि के गर्ने भने अहिले तपाईँ जानुहोस् चारो लिएर तपाईँको त्यो मुङ्ग्री भन्ने माछा जुन अहिले बेन्ड भएको छ, त्यसको टाउको र मेरो टाउको सायद दुईवटा तिनवटाको उत्रै छ, त्यो ठ्याक्कै हेर्नु तपाईँ।
हो, ठुलो ठुलो निकै ठुलो देख्छौँ क्या, झन्डै 10-20 केजीको हो कि जत्रै देखिन्छ होइन।
3 फिट, 3देखि 3.5 फिट झन्डै, 3देखि 3.5 फिट लम्बाइ, यो टाउको चाहिँ मेरो जत्रो छ कि जस्तो लाग्छ मलाई चाहिँ, चेप्टो भएर आउँदाखेरि ठ्याक्कै।
त्यो त त्यो जुन चाहिँ बेन्डै गरिएको छ फेरि के, त्यो चाहिँ त्यसको मासु पनि हानिकारक हो भनेर त्यसलाई बेन्डै गरिएको अवस्थामा त्यहाँ चाहिँ फेरि मजाले फस्टाएको देखिन्छ होइन।
हजुर, त्यो बेन्ड माछा फर्स्ट टाइम छ।
त्यसले त फेरि अरू माछालाई विस्थापितै गर्छ।
अब हामी त्यसलाई अब आउने दिनहरू अब त्यसलाई निर्मूलै गर्छौँ भनेर हामी तर माछा अब निकाल्छौँ हामी, यो भदौमा निकाल्ने हाम्रो कुरा हो। अब अलिकति केही कुराहरूले यसलाई रोकिरहेको छ, व्यवस्थापन गर्नु बाँकी छ।
व्यवस्थापन गर्नु बाँकी छ।
अब यो भएपछि हामी निकाल्छौँ। निकालेपछि हामी त्यो माछा जुन बेन्ड गरेको माछा चाहिँ हाम्रो पोखरीमा अब जति छ निकाल्न सकिन्छ निकाल्न, तर अब थप्ने कुरामा चाहिँ कसरी ल्याएर हाल्छु भनेर पनि हाल्न चाहिँ हामी दिँदैनौँ। त्यो चाहिँ
फेरि अर्को बसाइ त बस्नेछौँ नि हामी, समय दिनुहुनेछ नि।
मजाले तपाईँले बोलाएको बखतमा मेरा कुराहरू राख्न, तपाईँहरूका प्रश्नको उत्तर दिन जहिले पनि बेतनाको विषयमा जुनसुकै बेला अहोरात्र तपाईँले भनेको बेलामा उपस्थित रहेछु।
हामी कुराकानीको अन्तिमतर्फ आइपुगेका छौँ। अब उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
उपभोक्ताहरूलाई विश्वस्त हुनु भन्न चाहन्छु। तपाईँहरूले चाहे जतिको गर्न नसके पनि म नराम्रो गर्ने छैन। हरपल हर समय बेतनालाई राम्रो बनाउने, हाम्रो बेतना राम्रो बेतना बनाउने पहल गर्नेछु।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकबिन, मैले पनि बिदा माग्ने बेला भइसकेको छ। फेरि अर्को श्रृङ्खला लिएर आउने नै छु अर्को अतिथिसँग र रमाइलो र ज्ञानवर्धक कुराकानीहरू हामी गर्ने नै छौँ। त्यतिन्जेलको लागि भने म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिम बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।